पल शाहको तनहुँ घटनामा गायक कमल खत्रीको बयान। राति पल कति बेला आएर मसँग सुते थाहा पाइन। दर्शकबिन, भर्खरै आयो पल शाहको फ्यानले हेर्नै पर्ने भिडियो। वकिलले गरे उच्च अदालतबाट पल छुट्न सक्ने खुलासा। दर्शकबिन, आखिर वास्तविकता के हो त? यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, पल शाह बलात्कारमा मुछिएको तनहुँ घटनामा गायक कमल खत्रीसँग प्रहरीले बयान लिएको छ। बलात्कार भएको भनिएको दिन पल आफू खत्रीसँग सुतेको बताएका छन्। घटनाबारे के भन्छन् त खत्री? म विगतदेखि कलाकारिता क्षेत्रमा रहेको र पीडित तथा प्रतिवादी पनि कलाकारिता क्षेत्रमा काम गर्ने हुँदा चिनजान भएको हो। मैले रचना गरी संगीत दिई म आफैले गाएको फिका फिका बोल गीतको म्युजिक भिडियोको मोडल भूमिकामा रहेका प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाह समेतको सुटिङको टोली काठमाडौँ मिति 2078 1 महिना 13 गते पोखरा गई सुटिङ गरी बाँकी भागको सुटिङ गर्न प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 4 दुलेगैडा बस्ने प्रदीप थापासँग फोन सम्पर्क गरी दुलेगैडामा सुटिङ गर्ने भनी हामी सुटिङ टोली पोखराबाट दुलेगैडा आउने तर्खरमा रहँदा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले फोनमा कुरा गर्दै गर्दा आफ्नो मोबाइल मलाई दिई पीडितसँग कुरा गर्नु भनेको र पीडितले भोलिबाट कास्कीमा लकडाउन हुने भयो, म पनि तपाईहरूसँग काठमाडौँ जान्छु भनेपछि पीडित सहित सुटिङ टोली साँझ मिति 2078 1 महिना 14 गते साँझ पीडित नाबालिका प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाह, जुरी ठाकुर र म समेत 4 जना प्रदीप थापाको घरमा बास बस्ने क्रममा घरधनी प्रदीप थापाले पीडित नाबालिकालाई छुट्टै कोठामा, प्रतिवादी र मलाई एउटा कोठा तथा जुरी ठाकुरलाई हलमा सुत्ने व्यवस्था गरिदिएकोले सबैजना सँगै खाना खाई म राति अन्दाजी 11 बजेतिर कोठामा गई सुतेको थिएँ। प्रतिवादी राति कति बेला आएर मसँगै सुते मलाई थाहा भएन। दर्शकबिन, अभिनेता पल शाह पूर्वपक्षका लागि जेल चलान भएका छन्। जिल्ला अदालत तनहुँको आदेशपछि शाह बिहिबार जेल चलान भएका हुन्। अर्का प्रतिवादी कृष्णराज जोशीलाई भने अदालतले 1 लाख धरोटीमा छाड्ने आदेश गरेको छ। जोशी पलका म्यानेजर हुन्। उनलाई घटनाको मतियार मानिएको छ। उनी बिहिबार हिरासत मुक्त भएका छन्। तर उक्त आदेशमा पल शाह पक्ष सन्तुष्ट छैन। तनहुँ जिल्ला अदालतले दिएको थुन्सेका आदेश विरुद्ध अभिनेता पल शाह पुनरावेदनमा जाने भएका छन्। जिल्ला अदालतले हिजो पल शाहलाई पूर्वपक्षका लागि थुनमा पठाउने र अर्का प्रतिवादी कृष्ण जोशीलाई 1 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। अधिवक्ता वाग्लेका अनुसार कृष्ण जोशीको हकमा अदालतको आदेश स्वीकार्दै पूर्वपक्ष प्रक्रिया अघि बढ्नेछ भने पल शाहको मुद्दा पुनरावेदन गरिनेछ। फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम निवेदन लिएर पुनरावेदनका जाने तयारी गर्दैछौ, उनले भने। अदालतले प्रतिवादीलाई थुनामा राख्न चाहिने तथ्य प्रमाण मुद्दाको मिसिल नरहेको वाग्लेको दाबी छ। अदालतको आदेशप्रति उनीहरूको असहमतिका विषयहरू यस्ता छन्। दर्शकबिन, अदालतले पल शाहलाई थुनामा राख्ने भनेर दिएको आदेशमा हामी सन्तुष्टि छैनौँ। पहिलो कुरा, पीडित भनेकी प्रहरीले दिएको नामले जिल्ला स्वास्थ्य कार्यालय वा अस्पतालमा दिएको बेहोरा र प्रहरीमा गरेको बेहोरा नै फरक छ। अस्पतालमा उनले स्कनल पर्दामा गराइएको भनिएकी थिइन्, तर प्रहरीमा बयान दिँदा योनिमा नै गराइएको बताएकी छन्। यसमा विरोधाभास छ। वैशाख 14 गते 2078 को बेलुका 11:50 घटना भएको भनिएको छ। तर त्यसको भोलिपल्ट बिहानै ब्यास 12 कोरीबाटी चिटिक्क परेर लुगा लगाएर पल शाहसँगै ढोका बाहिर मन्दिर दर्शन गर्न गएको देखिन्छ। यो पनि स्वाभाविक नै छ। राति करणीय गरेको हो भने भोलिपल्ट बिहानै हार गुहार गरेर प्रहरी कहाँ जानुपर्ने, तर दिनभर उनी सुटिङमा सहभागी भएकी छन्। काठमाडौँ पनि सँगै गएको र तत्कालै कतै उजुरी नगरेको अवस्था छ। अहिले 9 महिनापछि आएर उजुरी गर्नु अविश्वासी हो। दर्शक पनि केही दिन भित्रै उच्च अदालत पोखरामा निवेदन दिने पल शाहका कानुनी व्यवसाय वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले बताए। पल शाहलाई धरोटीमा रिहा गरेर मुद्दाको पूर्वपक्ष गर्ने माग उनीहरूले उच्च अदालतमा गर्ने भएका छन्। अब हामी थुनामा राख्ने गरी भएको आदेशको उपरमा माथिल्लो निकायमा जान्छौँ। यहाँको मुद्दाको प्रक्रिया अघि बढ्दै जान्छ, प्रमाण बुझ्ने काम हुँदै जान्छ। पल शाहलाई थुनामा राख्ने गरेको जुन आदेश हो त्यो बदर गरी पाऊ भनेर हामी उच्च अदालत पोखरामा जान्छौँ, उनले भने। मुद्दा फैसला नभएसम्म।
शाह थुनामै बस्नुपर्ने हुन्छ। दर्शकबिन, घटना भएको भनिएको घरमा एकजना परिवार बसेका छन्। करणीय भएको भए पीडितले त्यो परिवारसँग राति नै हार गुहार गर्नु पर्थ्यो, त्यो अवस्था भने छैन। उनले अलग अलग कोठामा सुतेको स्वीकार गरेकी छन्। कमल छेत्रीले पनि पल आफूसँगै सुतेको बताएका छन्। आफू पहिला सुत्न गएको र पल पछि आएको उनको बयान छ। यसले पनि गायिका र पलसँगै नसुतेको देखिन्छ। जहाँसम्म पलले गायिकाको कोठामा गएको स्वीकारे भनी आएको छ समाचार, त्यो भने प्रहरीमा दिएको बयान हो। प्रहरी हिरासतभित्र दबाव पारेर दिएको बयानमा यथार्थ अभियुक्त हुँदैनन्। पलले अदालतमा नै आफूलाई दबाव पारेर इच्छा विपरीत कागज गराउन लागेको बताएका छन्। उनले कोठामा गएको भनेर अदालतमा स्वीकार नै गरेका छैनन्। गायिका सुतेको कोठाभित्र चुकल लगाएको भनेर भनिएको छ। त्यसो हो भने मध्यराति किन खोलिन् त ढोका? यसको स्पष्ट जवाब छैन। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
दर्शकबिन, पल शाह प्रकरणमा यति बेला लाखौं जनताहरूले पल शाहको साथ र सपोर्टमा रहे तापनि पल शाहलाई भने पूर्वकक्षाका लागि जेल चलान गरिएको छ। यिनै हुन् पल शाहलाई जेल पठाउने न्यायाधीश। उनले आदेश दिँदै भने बालिकाको कोठामा राति 12 बजे जानुपर्ने कारण के थियो भन्दै यस्ता विज्ञप्ति जारी गरेका छन्। पल शाह प्रकरणको विषयलाई लिएर हिजो मात्रै बिहिबारमा बहस सकिएपछि हिजो अदालतले केही दिनको लागि कारागारमा जेल चलान गर्ने र अब भने पल शाहलाई कति दिनको थुनामा राख्ने भन्ने कुराहरू सबै कुरा चाहिँ सर्वोच्च अदालतले टुङ्गाउने कुरा पनि जानकारी प्राप्त भएको छ। यति बेला भने पल शाहका म्यानेजरलाई भने 1 लाखको धरोटीमा उनी रिहाई हुने भएका छन्, तर पल शाहलाई भने कारागारमा चलान गरिएको छ। आखिर किन दर्शकबिन यति बेला प्रश्न उठिरहेका छन्। यति बेला पर प्रकरणमा आम नेपाली जनताहरूले भनिरहेका छन् कि एकतर्फी प्रेम र एकतर्फी विवाह देख्नु र पलले अस्वीकार गरेपछि उनलाई फसाइएको हो भनेर सारा नेपालीले भनिरहेका छन्। पल शाहलाई अदालतमा थुनामा पठाउनु आदेश दिनुका यी मुख्य कारणहरू रहेका छन्। दर्शकबिन, यसै विषयमा एकदमै नयाँ र ताजा फलअप रिपोर्टका साथ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, सुरु गरौँ आजको एकदमै नयाँ र ताजा फलअप रिपोर्टबाट सुरु गरौँ। नाबालिकालाई करणी गरेको आरोपमा पक्राउ परेका पल शाह अर्थात् पूर्णविक्रम शाह जेल चलान भएका छन्। तनहुँ जिल्ला अदालतले मुद्दाको पूर्वकक्षाका लागि शाहलाई जेल चलान गर्ने आदेश दिएको हो। न्यायाधीश हरिचन्द्र ढुङ्गानाको एकल इजलासले एक किशोरीमाथि करणीको अभियोगमा शाहलाई पूर्वकक्षाका लागि थुनामा पठाउन आदेश दिएको तनहुँ जिल्ला अदालतका मिनबहादुर कुँवरले जानकारी दिनुभएको छ। करणी आरोपमा जारी परेपछि शाह गत फागुन 15 गते प्रहरी समक्ष आत्मसमर्पण गर्दै जिल्ला प्रहरी तनहुँमा उपस्थित भएका थिए। 16 वर्षभन्दा कम उमेरकी नाबालिकालाई करणी गरेको पाइएको भन्दै शाहलाई 12 देखि 14 वर्षसम्म सजाय माग दावी गर्दै जिल्ला अदालत तनहुँमा मुद्दा दायर भएको थियो। बुधबार सरकारी वकिल जायरवालाको तर्फबाट 10 जना कानुनी व्यवसायीले बहस गरेका थिए। बिहिबार शाहको तर्फबाट 10 जना कानुनी व्यवसायीले बहस गरेपछि अदालतले पूर्वकक्षाका लागि पठाउने आदेश दिएको हो। आदेशमा पलले पीडितलाई करणी गरेको कुरा त पूर्ण रूपमा इन्कार गरे तापनि उनले मौकामा गरेको बयान हेर्दा राति 12 बजे पीडितलाई म्यासेज गरी साथीसँग खाई बसेको बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई पलले स्वीकार गरेको पाइएको उल्लेख गरिएको छ। फैसलामा भनिएको छ, एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्य प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारित्व सोही राति निजले पीडितलाई करणी गरेको तथ्यसँग मिल्न भिन्न आएको देखियो। पलले बालिकालाई माया प्रेम गर्थे तथा विवाहको झुटो आश्वासन दिई पहिला पनि पटक पटक करणी गरेको भन्ने पीडितको मौकामा व्यक्त गरेको घटना विवरण कागजात देखिएपछि फैसलामा उल्लेख गरिएको छ। अदालतले पल र पीडितले दिएको घटना विवरण कागजात, पीडितको शारीरिक परीक्षण रिपोर्ट घटना भएको दिन गत वैशाख 24 गते राति 12 बजेतिर पीडितको कोठामा प्रवेश गरेको हुँ भनी पल शाहले दिएको बयानलाई आधार मान्दा शाहले पीडितलाई करणी गरेको देखि।